Everyone, welcome to our new vlog. अनि आज चाहिँ मेरो दोस्रो सोमबारको व्रत रहेको छ। अनि म चाहिँ मन्दिर गएर पूजा गरेर आइसकेँ। अनि आएर चाहिँ अहिले चाहिँ दिउँसोको लगभग 2 बजिसक्यो। अनि हाम्रो ग्रुप चाहिँ सबै यहाँ बसेर अनि यहाँ फलफुलहरू अनि दहीहरू खाइराख्नु भएको छ। कस्तो भयो आज हजुरको व्रत? अनि हाम्रो यता चाहिँ हामी व्रत बसेर एक्लै एक्लै खाने गर्दैन कि, यसरी सबै ग्रुप बनाएर अनि ग्रुपमा बस्छौँ। यसरी चाहिँ अलिकता खाँदा पनि एकदमै मिठो लाग्छ। कस्तो छ हजुरमा? मिठो छ?
ठिक छ, धेरै राम्रो छ। साथीहरू बसेका धेरै खुसी लागेको छ।
ए हामी
बुहारी हुन्, छोरी हुन्, नातिनी हुन्, सबै साथीहरू होइन, साथी हौँ हामी।
एकदमै मिठो छ गाइज।
जय शम्भु, अहिले मेरो देउरानी शम्भु।
सो अहिले म चाहिँ पसलमा आइसकेँ, किन भनेपछि अहिले पसलमा चाहिँ मैले एकदमै टाइम दिनुपर्छ के। अब टिकटकमा सामानहरू बेच्ने भएर जो पनि पसलमा आउँछ अनि टिकटकवाला म्याम खोइ, टिकटकवाला म्याम खोइ भन्छन् क्या। अनि त्यही भएर अहिले पसल चाहिँ अहिले बजार चाहिँ एकदमै सुनसान छ कि, व्यापार पनि छैन। सो अहिले म चाहिँ पसलमा आएर बसेको छु। हेर्न सक्नुहुन्छ गाइज, मेरो गालामा चाहिँ खोइ के भइसक्यो, दुइटै साइडमा कहिले पनि हुँदैन, फर्स्ट टाइम के भयो यस्तो पाना भए। यदि हजुरहरूलाई यसको बारेमा कुनै औषधिहरू आयुर्वेदिकहरू थाहा छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ है। सो साने सर चाहिँ यता खाना खाँदैछन्, आकाश अर्पण सबजना खाना खाँदैछन्। आज चाहिँ भ्लग मैले स्टार्ट गरेको छु। सो गाइज, अनि बाहिर चाहिँ पानी पर्न थालिसक्यो, चिमचिम चिमचिम पानी परिरहेछ। बजारमा मान्छे भने के पनि छैन। अनि आकाश र अर्पण चाहिँ अर्पणको हात खोल्न हस्पिटल जाँदैछन्। आज चाहिँ हस्पिटल बोलाएको छ, त्यही भएर ढिलो भइसक्यो। अहिले चाहिँ हस्पिटल जाँदैछन् है। कहाँ तपाईँ हात खोल्न?
हात फोहोर भएर यार हात खोल्न।
कहाँ तपाईँ हात खोल्न तपाईँ? सो पानी पनि पर्दैछ, हात खोल्न पनि जाँदैछ।
पानी आइसक्यो वरतिर भएर। उहाँ हेर न कत्रो पानी आयो।
चौखुट्टेतिर हेर्न सक्नुहुन्छ गाइज, कति ठुलो पानी छ, एकदमै ठुलो। बजारमा मान्छे पनि छैनन्, सुक्खा छ, साउनको सिजन चलिरहेछ, मान्छे चाहिँ एउटा पनि छैन।
भिज्न त अब बाटोमा भिज्न पनि सक्छ नि त।
त्यही भएर एकछिन चाहिँ वेट गरेर गइसक्यो।
एकछिन वेट गर्छु। सानो मुख धुन गइसकेको छ जानलाई।
के खाने? अझ मिठाई बाबालाई भन्छ, म काट्छु त। सानी पनि घुम्न जान्छु भनेर आयो, तर पानी पर्दैछ। घुम्छु भनेर छोरो आयो, तर पानी पर्दैछ। छोरो कसरी घुम्न जान्छ?
अलिअलि चाहिँ पानी अहिले नै पर्दैछ गाइज यतातिर होइन। सो अब छोरो पनि जाने भएको हुनाले हामी चाहिँ वेट गर्दैछौँ, तर अब चाहिँ निस्किनुपर्छ गाइज, किनभने अब हस्पिटल बन्द हुने टाइम नै हुन थाल्यो।
सो गाइज, म चाहिँ पसलमा बस्दा बस्दा दिक्कैसकेँ आज। अब चाहिँ भान्सा जाउँ, म चाहिँ खाना पकाउँछु। मैले आज आफै खाना पकाउँछु सोचेको, तर मैले खाना पकाउनु चाहिँ भ्याइनँ, पसलमा टाइम दिइराख्नुपर्छ। सो त्यही भएर चाहिँ आन्टी र मम्मी चाहिँ खाना पकाउँदैछन्। आफूले पछाडि जानु पर्दा चाहिँ पसलमा कसैलाई पनि हुनु, कोही पनि हुन्न, यत्तिकै छोडेर जानुपर्छ। सो मैले खाना पकाउँछु भनेको थिएँ नि त, मलाई गाली गर्थ्यो होला। सो हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ ओ आगो चुलो बालेर यिनीहरूले मलाई कति गाली गर्यो होला, कति गाली गर्यो होला, आज व्रतको दिन मुखबाट निकाल्न मिल्दैन भनेर। हेर्नु न, मैले नुहाएको छैन नि त। सो मलाई ओहो हो, म आएन टाढा कति जानु होला। के के पकाउनु आन्टी?
अचार, चना मटरको तरकारी।
के के पाक्यो भने? हाँसो लगाउँछ नि यिनीहरूले, खानै रेडी गराएन मलाई, छिटो गरेर हजुर पकाउनु। सो गाइज, अब म चाहिँ नुहाउन जान्छु। दिनभरि म त झ्याउ लागेर पागल भइसक्यो आज। अब नुहाउन जान्छु। अनि मम्मी चाहिँ खाना पकाएर आइसक्छ मलाई बोलाउन। म चाहिँ अब नुहाइधुवाइ गरेर अनि पूजासुजा गर्छु, अनि पूजा गरेर खाना खानुपर्ने हुन्छ। नुहाउ भनेर आएँ, यहाँ बाउ छोरा त मजाले सुतिरहेको छन् यार। साँझको 6:30 भयो, यहाँ मजाले सुतिरहेको। सो गाइज, मान्छे हो कि ढक्कन यार।
ढक्कन मान्छे आजको व्रतको दिनमा मलाई यार।
पूजा गरेर आएँ, अब खाना खानु पऱ्यो। साँझको 7:30 भइसक्यो। बुढीलाई दिनभरि व्रत बसेर आज भोक लाग्यो होला भने त कन्छ कन्छ सुते मान्छे सुस्या थियो राजा हिँड्छ त पछि भोलि व्रत आज व्रत राति खानु हुँदैन खाँदा छैन।
पछि खाए पनि भयो नि त 9-10 बजी राति।
अनि हिँड्छु राजा पूजा गर्छु, हिँड्छु टिका लगाइदिन्छु, खुट्टा दिन्छु, नहाई नहाई धुनु पर्दैन, नहाई नहाई जबरजस्ती तानेर लिएर आयो। अनि हिँड्छु छिटो, धेरै भाउ बढायो कि गाइज, नखरा अलि बढी भइरहेछ, मेरो पनि पालो आउँछ भन्ने कुरा थाहा पाइराख्नु फेरि। किधर से आयो मेरो बेबी? मम्मीलाई माया गरिदिउँ अनि दिन्छु ल। अनि उपरो तिमीले कता यहाँबाट सिधै एक हानेपछि कहाँ पुग्छ त थाहा छ नि।
अहिले गएर छिटो आऊ। आइहालेँ म, एकछिन काम छ, इम्पोर्टेन्ट काम छ मेरो।
किच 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 किचमा त 24 घन्टा यो मान्छेलाई किचकिच गर्न मन लाग्यो हुन्छ यार।
अहिले गएर।
सो गाइज, म चाहिँ पूजा गरेर अनि आकाशको बुढोको खुट्टा धुनुपर्छ, किनभने साउनको व्रत भनेको त बुढोको लागि हो। सो अनि आकाशको खुट्टा सुट्टा धोएर अनि म चाहिँ खाना खान आएँ। अघि मेकअपमा चाहिँ राम्रो थियो होला, अहिले चाहिँ हेर्नु न पुरै दहना दहना देखिरहेको होला है। सो मम्मी चाहिँ खाना खान थालिसक्यो।
आन्टी आएनन्? ज्वाइँ किन हालन त हाम्रोबाट त ज्वाइँ हालन। आन्टी आउनु छिटो। सो गाइज यो चाहिँ अचार यति यो को खानेमा मिठो एक परात, अनि यो चाहिँ पुरी, अनि चाहिँ राजमा आलुको तरकारी, अनि माथि चाहिँ दही। व्रत मेरो छ, मम्मीले चाहिँ ज्वाइँलाई खाना टक्रायो अगाडि। अचम्म छ हजुरको पनि यार। आन्टी सुन्नु हुँदैन आउँदै कि क्या रङ लागेको छ। सो गाइज मैले चाहिँ खाना खाएर सकेँ, पेट चाहिँ एकदमै टन्नै भयो। आन्टी र मैले खाना खाएर सक्यौँ, सानो चाहिँ खाँदैछ मेरो छोरा, मम्मी चाहिँ भर्खरै खान थाल्छ। हामी चाहिँ अचार तरकारीहरू खान्छौँ, मम्मी चाहिँ के पनि खाइसिँदैन, गुलियो मात्र खाइसिन्छ। सो गाइज पानी अझ सिमसिम पानी पर्दैछ। यो मान्छेले आज ओभरै भाउ खाइरहेछ, खै किन खाइरहेछ त्यो भगवान् जाने। 10 चोटि भान्सामा बनाउँदा सुनेन, अहिले जब छोलायो तब सुने। एउटाको चाहिँ हात छैन, बाउटे हातले खान्छ, अर्को चाहिँ मिठो छ खाना, मोज भइरहेछ नि आज। आज भ्लग पनि मैले बनाइदिएको छु गाइज, खाना पनि मजाले, दोकान पनि अब को बन्द गर्ने। छोरो पनि खाएर आयो। छोरोको ध्यान त आज कहाँ छ कहाँ छ, कहाँ हेर्दैछौ, कहाँ जाने हो? सो गाइज अहिले चाहिँ म खानासाना खाएर आएर एकछिन चाहिँ साँझतिर चिसो हावा खाउँ भनेर आएँ। माइजूको पसलनिर बसेको छु। यो माइजूलाई के के मन लाग्छ भन्न, के के भन्न मन लाग्छ? हजुरमा पनि होइसिन्छ माइजू, अरे सरी फुपू, बसेर एकदम रमाइलो गर्न लाग्छ। यो माइजू यदि हजुरहरूको स्याड मुमेन्ट छ भनेपछि, हजुरहरूलाई हाँस्नु छ भनेपछि यहाँ गालप इन्टरप्राइजेसमा आउनु होला। र सो गाइज मैले चाहिँ हिजो भ्लग कन्टिन्यू गर्न पाएन, किन भनेपछि हिजो लाइन पनि थिएन अनि मोबाइलमा चार्ज थिएन, मोबाइल सटडाउन भइसकेको थियो। सो अहिले भर्खरै लाइन आयो अनि लाइन आएर मोबाइल चार्ज गरेर म चाहिँ अहिले आज चाहिँ भ्लग कन्टिन्यू गरिरहेको छु। अनि हिजो पनि मेरो व्रत थियो, आज पनि मेरो व्रत छ। हिजो चाहिँ म एक्लै बसेको थिएँ, आज चाहिँ मेरो बुढोको पनि व्रत छ। व्रतको दिन कालो निलो मुख लगाउनु हुँदैन। सो अहिले चाहिँ 1:30 बजिसक्यो। हिजो पनि दिनभरि पानी नै परिरहेको थियो, आज पनि पानी नै पर्दैछ, हेर्न सक्नुहुन्छ सिमसिम सिमसिम पानी परिरहेछ। बजार पनि एकदमै खाली छ अहिले पनि। अब अहिलेसम्म चाहिँ हामीले के पनि खाएको छैनौँ। के के नदेखाइछ नक्कले। हामीले चाहिँ अहिलेसम्म के पनि खाएको छैनौँ। सो अहिले चाहिँ मैले यो यसलाई डेजर्ट भन्छ नि बुढो, अनि अहिले चाहिँ मैले यो डेजर्ट बनाएर लिएर आएको छु, फलफुलहरू हालेर, ड्राई फ्रुट्सहरू हालेर। सो अब चाहिँ खाम, खाएर हेर्छु त कस्तो छ।
व्रत बसे पनि गाई यति हो खाना पाइराखेको हुन्छु होइन, भोक चाहिँ लाग्दैन।
मिठो छ कि नै भने?
मिठो छ, एकदम मिठो।
के खाइछ त बाबाले? किन खाइछ?
यो व्रतमा खान मिल्ने चिज हो।
हामीले पनि झुट बोलेको होइन
हजुर मम्मी, हेलो, ल ल घर आइसक्यो। केही नै अझ राख्नुपर्ने भयो धेरै धेरै।
एकदमै। सो गाइज म त खाएर मेरो एकदमै पेट भरिहाल्यो, व्रत हो तर आज चाहिँ पेट भर्यो। सो म चाहिँ पसलमा बसिरहेको थिएँ, अनि ठ्याक्कै एउटा होलसेल कस्टमर आउनुभयो अनि उहाँको चाहिँ सामान प्याक हुँदैछ। सो म चाहिँ मालाहरू प्याक गर्दैछु अनि बुढोले चाहिँ सामानहरू प्याक गर्दै होइसिन्छ। सो गाइज मैले चाहिँ हलुवा पुरी बनाइरहेको छु आज। अनि यो चाहिँ मैले हलुवा बनाइसकेँ, हेर्दा चाहिँ खासै खाउँ खाउँ जस्तो छैन, तर अब खाँदा चाहिँ कस्तो छ है।
तर जे होस् चाहिँ आजको पुरी चाहिँ राम्रो भएको छ है। वाह फुल्यो त।
मैले बनाएको कुरा चाहिँ पनि फुल्छ क्या आन्टी, मान्छे पनि
तर आगोको खाना मिठो हुन्छ नि ग्यासभन्दा। सो गाइज हाम्रो चाहिँ यहाँको चुलाबाट अब चाहिँ यहाँ सर्यो, यहाँ बनाउँदैछ हल्काले पुरी गाइज। आगोको मिठो हुन्छ नि त जे भयो नि ग्यासभन्दा होइन। तर गाइज गाह्रो त गाह्रै हो गाइज केटी मान्छेलाई। भनौँ न म आज व्रत बसेको छु भनेर दिनभरि होइन भनौँ न मजाले सटरमा रेस्ट गरेर फोन चलाएर बस्थेँ। हल्का चाहिँ पसल बसेको थियो, फेरि व्रत भए पनि के खाना चाहिँ आफै पकाउनु पर्छ गाइज। जे पनि हामी केटा मान्छेलाई चाहिँ यो कुराहरू चाहिँ सजिलो छ गाइज होइन, अरू कुराहरू जे भए पनि। अनि सो अब पुरी बन्दैछ गाइज, हलुवा बनिसकेको छ। अनि अहिले पुरी हलुवा खानुपर्छ, त्योभन्दा अगाडि चाहिँ म नुहाएर फ्रेस भइहाल्छु गाइज। फेरि छोरो उठ्छ उठ्छ उठ्छ, हजुरको फेभरेट हलुवा पुरी बनाइदिइसकेको छ मामुले।
उठ्छ।
उठ्छ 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 छोरो उठ्छ,
गाइज मेरो छोरो चाहिँ अघि सुत्दै अहिलेसम्म उठिरहेको छैन, उठ्छ न मुन्तुरी।
हजुरको फेभरेट बनाइसकेको छ मामुले। आइस त, आइस बाबा, यी हेर्छ न के छ यहाँ, आइस। सो गाइज छोरो चाहिँ अहिलेसम्म नि उठ्सेको छैन, निनै लागेको छ मेरो छोरोलाई। छोरो
सो गाइज छोरो चाहिँ कुनै हालतमा पनि उठ्न लागेन अहिले।
उठ लाग्छ छैन, ल एकछिन पल्टिस्यो नि त माथि गइसक्यो। अनि अहिले हामी खान्छौँ, अनि त्यसपछि हजुर खाइसक्यो। हामी खाउँ त छोरो।
सुत्ने भने चाहिँ यति सुत्दिन्छ।
सो गाइज अब चाहिँ हलुवा पुरी खाम होइन। अनि मलाई एकदमै अब भनौँ न भोक लागिसकेको छ, व्रतको दिन गाइज, अब भोक लाग्यो भन्न मिल्छ मिल्दैन हल्का?
मिल्छ।
ए भोक लागिसकेको छ गाइज। सो चाहिँ यो खाम पहिला। आजको खानामा चाहिँ के छ भने चाहिँ गाइज यो चाहिँ गिलो टाइपको हलुवा क्या, अलिक कस्तो होइन पहेँलो पहेँलो कलरको छ, अनि दुध, अनि यो डेजर्ट, अनि पुरी गाइज, मैदाको पुरी गाइज।
मैदाको पुरी।
सो गाइज स्टार्ट गरौँ ल। वाउ, मिठो छ गाइज, एकदमै मिठो छ गाइज, रियल्ली मिठो छ गाइज।
फर्स्ट ट्राईमा पनि मिठो छ।
फर्स्ट ट्राईमा पनि यस्तो बवाल बनाइदिएको छ अलकाले यस्तो हलुवा पुरी गाइज। सो गाइज, अनि बाबु चाहिँ आए, अनि बाबु चाहिँ अब खाँदैछन् हलुवा पुरी।
एक्लै खाने हो,
एउटै त खाएँ मैले, कस्तो इजी त छ बनाउनु यो। के गर्यो यो?
बाबु?
कति मेहनत लागेको छ यसमा दिदीको, तिमीलाई के थाहा छ?
के मेहनत छ यसमा, सुजी छ अनि पुरी भनेको यो आटाको पुरी हो।
ल कसरी बनाउँछ ल?
यो पुरी त ऊ गुप्तामा बनाउँछ।
पुरीका कुरा छाड ल, त्यो कसरी बनाउँछ ल?
यो पुरी त गुप्तामा बनाउँछ बिहान बिहान।
ल जातिर गुप्ता खाएर त्यो सुजी कसरी बनाउँछ, हलुवा कसरी बनाउँछ त्यो?
ए कसरी बनाउँछ? सुरुबाट यहाँनिर स्टार्ट गर।
त्यो छाड नै, त्यो त सबलाई आउँछ, बच्चालाई पनि आउँछ।
यहाँ यो बिना यो अधुरो छ नि त, यो पनि भन्नु पर्यो। आटालाई मिच्ने सुरुमा, अनि तेल तताउने त्यहाँ, अनि पुरी बनाउने सानो सानो साइजको रोटी जस्तो बनाएर सर्कल होइन। अनि त्यसपछि यो पाक्यो। अब यो बनाउनु त इजी छ, हजुरलाई पनि थाहा छ। अब सुजी, यो सुजी के हो यो?
हलुवा कसरी बनाउने? त्यो सुजी होइन, त्यो हलुवा हो।
यसलाई अब हलुवा यस्तो, अब त्यो सुजी भुटे जसरी सुरुमा नभुट्ने होइन, सुरुमा मस्त हाल्ने, तेल नहालेर टकटक हाल्ने होइन। अनि त्यसपछि
टकटक हाल्ने होइन, के हाल्ने?
सुजी यो के हो, के हो यो सुजी? सुजी त सुजी नै हो नि त, यो पछि हलुवा बन्यो। माथिबाट अनि तेल हाल्ने, अनि मस्तरी खोरल्ने खोरल्ने, अनि माथिबाट चिनी हालिदिने, अलिकति पानी हाल्ने, अनि यसलाई अलि फ्राई गरे जस्तो गर्ने क्या, फ्राई गरे जस्तो गर्ने, माथिबाट अलिकति पानी हाल्ने, अनि भइहाल्यो यो।
गाइजले चाहिँ झुटो भने बाबु, तैँले मुखले भने जस्तो चाहिँ एकचोटि युट्युबमा गएर यसको रेसिपी हेर।
अनि यो भ्लग चाहिँ स्टार्ट अल्काले गरेको थियो होइन, इन्ड चाहिँ म गर्दैछु गाइज होइन। अब छोरो चाहिँ उठ्छ छैन, छोरीलाई उठाउँछौँ अनि खानासाना खुवाउँछौँ। अनि गाइज पसल बन्द गर्नुपर्ने छ मेन कुरा चाहिँ। अनि पसलमा चाहिँ अहिले मम्मी हुनुहुन्छ, अनि हामीहरू चाहिँ अहिले रुममा थियौँ, अनि खानासाना खायौँ हामीले। मम्मीलाई चाहिँ खाना खान पठाउँछौँ गाइज, अनि हामी चाहिँ जान्छौँ पसल, अनि पसल बन्द गरेर अनि आएर मजाले सुत्छौँ गाइज। अनि सो यो भ्लग धेरै लामो भइसक्यो गाइज, हिजो स्टार्ट गरेको अल्काले भ्लग, हिजो बत्ती राति नभएर भ्लग चाहिँ कन्टिन्यू गर्न पाएको थिएन अल्काले, अनि आज बिहानदेखि चाहिँ कन्टिन्यू गरेको छ। अनि यो भ्लग चाहिँ हिजो स्टार्ट गरेको आज इन्ड गरिरहेको छु गाइज। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो गाइज, मन पऱ्यो गाइज लाइक गर्नु होला गाइज। अनि हाम्रो च्यानलमा गाइज होइन धेरै भ्युवर्सहरू यस्तो हुनुहुन्छ गाइज, not subscribe भनेर देखाउँछ कि हाम्रो भनौँ न च्यानलमा भिडियो हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन होइन धेरैजनाले। सो गाइज प्लिज रिक्वेस्ट छ होइन, च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। अनि भिडियो मन पऱ्यो लाइक गर्नु होला गाइज। अनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने गाइज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। हस् आजलाई यति नै, अनि यति भन्दै आजलाई बिदा लिन चाहन्छु गाइज। भेटौँ अब अर्को एउटा नयाँ बबाल भिडियोसँग guys. So bye, take care, see you soon in next vlog.